नमस्कार, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपालका अधिकांश भागका लागि साइकल सबैभन्दा सरल यातायातको साधन हो। तेल किन्न नपर्ने भएकाले देशको पैसा पनि जोगिने अनि वातावरण पनि जोगिने। तर नेपालका सडक साइकल अनुकूल छैनन्। साइकलमा बर्दिया, किशोरीहरूको बमजन अनुभव। नेपालगञ्जबाट बर्दिया राष्ट्रिय निकुञ्जसम्म आयोजना भएको साइकल यात्रामा बालबालिका पनि सहभागी भए। तर सडक सुरक्षित नभएसम्म साइकल नियमित यातायातको साधन हुन सक्दैन।
स्वास्थ्य, पर्यावरण र पर्यटनलाई एकैसाथ अगाडि बढाउने उद्देश्यले नेपालगञ्ज साइक्लिङ क्लबले आयोजना गरेको नेपालगञ्ज तुदी ठाकुरद्वारा यात्रामा 10 जना बालबालिकाले भाग लिएका छन्। नेपालगञ्जदेखि बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारासम्मको साइक्लिङ यात्रामा विश्व साइकल यात्री पुष्कर शाह, 2 जना विदेशी नागरिक सहित 42 साइकल यात्री सहभागी थिए।
अलि थकाइ पनि लाग्यो, तर बिच बिचमा रेस्ट गर्दा सबै त्यो जान्थ्यो र खाँदा खाँदा एनर्जी पनि पाइन्थ्यो, त्यही भएर राम्रो लाग्यो।
यात्रामा त अलि गियर साइकल थिएन त अलि डिफिकल्ट भयो, तर मलाई धेरै राम्रो लाग्यो कि म ठाकुरद्वारासम्म पुगेँ अनि अझ फेरि फर्किने हो। अब कर्णाली गइरहेछौँ हामी घुम्न।
म चाहिँ अहिले नेपालगञ्जबाट यहाँ बर्दिया ठाकुरद्वारासम्मको यात्रासम्म आएको। म चाहिँ काठमाडौँबाट यहाँसम्म आउँदाको अनुभवहरू चाहिँ मलाई निकै नै एकदमै मनोरञ्जन वातावरण र धेरै प्रकारका जीव जनावरहरू भएको वासस्थान अब निकुञ्जमा चाहिँ आइपुग्दा चाहिँ मलाई निकै नै खुसी र एकदमै रमाइलो फिल भइरहेछ।
गत साता बिहान 8 बजे नेपालगञ्जबाट निस्केका साइकल यात्रीहरू साइकल चलाउँदै, रमाउँदै, घुम्दै साँझ 6 बजे बर्दियाको पर्यटकीय गाउँ ठाकुरद्वारा पुगेका थिए।
रामबहादुर बमजनले आफूले आफैलाई भगवान बनाए। बमजनको पछाडि लाग्दा धेरै किशोरीहरूको बिजोग भएको छ।
बिहानदेखि बेलुकासम्म हाम्रो कार्यहरू के के हुन्थ्यो भने
आफूलाई भगवान बताउने धार्मिक नेता बाबा सन्त आदिका पछाडि भावुक भएर लाग्दा दुःख पाइन्छ भन्ने उदाहरण बन्नुभएको छ बाराका सरिता पाख्रिन र सृजना बमजन।
कामहरू हुने बेलामा चाहिँ हामी खेतमा तरकारीहरू खेद्ने अनि गोड्ने, पानी ढल्ने अनि बारीहरूमा।
बाराको एउटा जंगलबाट सन् 2005मा एकाएक चम्केका रामबहादुर बमजनको पछाडि लाग्नु भएको थियो सरिता र सृजना।
आमा पनि फर्किनुभयो? त्यहाँ बस्दा तपाईँको आमाले केही।
रामबहादुर बमजनको आश्रमबाट केही व्यक्ति बेपत्ता भएका विवरणहरू समाचारमा आइरहेका छन्। तर पनि सरिता र सृजना आनी बन्न बाराको हलखोरिया गाउँ पुग्नुभयो। त्यसपछि सर्लाहीको लालबन्दीबाट सिन्धुलीको आश्रम पुर्याइयो।
बिहान गर्दाखेरि अब
तर त्यहाँको वातावरण नराम्रो लागेपछि आश्रमबाट भागेर 6 महिना पहिले मात्रै घर आइपुग्नु भएको छ सरिता पाख्रिन र सृजना बमजन।
के तिमीहरूकै लागि भनेर गुरुले यस्तो यस्तो गरेको छ, कति दुःख गरेको छ, तिमीहरूलाई यस्तो गर्नुपर्ने भनेर कति कराउनुहुन्थ्यो।
हामी आनी आनीहरूलाई नै पिट्ने कराउने गर्नुहुन्थ्यो अनि जबरजस्ती गर्ने, उयो उहाँले भनेको काम मात्रै गर्नुपर्ने, उहाँको अर्डरमा हिँड्नुपर्ने अनि कुराबाट पनि घुमाई घुमाई लाने अनि राम्रो राम्रीहरूलाई चुन्ने त्यस्तो त्यस्तो भयो।
पहिला त अब हामी धर्म भनेर विश्वास गरेर हामी गयो अनि गएर पछि अनि अब त्यस्तै कति वर्ष भने धेरै त भएको छ, योभन्दा हामी असारमा निस्केको, त्योभन्दा 4-5 महिना अगाडि हामीले यो अब यही कुराहरू सुन्यो, तर हामीलाई त थाहा थिएन। अनि यस्तै कुराहरू सुनेर अनि पछि पछि त गुरुआमाले नै जस्तै कि हामीलाई उदाहरणहरू दिनुभएर त्यस्तो अब त्यस्तो व्यवहारहरूको उदाहरणहरू दिएर सम्झाउनु हुन्थ्यो। अनि यस्तै कुराहरू थाहा भएर अनि हामी निस्केको।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।